नमस्कार, निजगढ.कमको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ समाचार तथा मनोरञ्जनका सामग्रीहरू भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
प्रत्येक वडाका वडाध्यक्ष एवं सदस्य पदहरूमा विजयी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दछु। अब हामी आजको यो कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन निर्वाचन अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी निर्वाचित निजगढ नगरपालिकाको निर्वाचित मेयरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी उपमेयरमा निर्वाचित लीलादेवी लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेसका प्रमुख ज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी माओवादी केन्द्रका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी राजपा नेपालका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले यहाँ विभिन्न दलका उच्च राजनीतिक व्यक्तित्वहरूलाई यहाँ देखिरहेको छु र म उहाँहरूप्रति सम्मान व्यक्त गर्दै समग्र रूपमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गौरीशङ्कर क्याम्पसका प्राचार्यज्यूलाई, सरी गौरीशङ्कर उच्च माविका प्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। यसै गरी सशस्त्र प्रहरीका सशस्त्र प्रहरी नायबज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो निजगढ नगरपालिकाको वडा नम्बर 11देखि वडा नम्बर 1देखि 13सम्म निर्वाचित हुने वडाध्यक्षज्यूहरू सर्वप्रथम वडा नम्बर 1 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 7 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 12 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 13 का वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ उपस्थित प्रहरी निरीक्षकज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विभिन्न राजनैतिक दलबाट पाल्नुहुने विभिन्न महानुभावहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यस आसन ग्रहण समारोहमा विभिन्न पार्टी, नागरिक समाज लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब म कार्यक्रमको मैले यो आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहेँ। मलाई निर्वाचन अधिकृतज्यूले दुईजना व्यक्तित्वहरूको यहाँ नाम पठाउनु भयो। मैले समग्र रूपमा राजनीतिक दलमा प्रतिबद्धता रहनुभएका उच्च व्यक्तित्वहरूलाई एकमुष्ट आसन ग्रहणको अनुरोध गरेका थिएँ, आसन ग्रहणको लागि अनुरोध गरेका थिएँ। अब म निर्वाचन अधिकृतज्यूको आज्ञाअनुसार नेपाली काङ्ग्रेसका नेता शम्भु बुढाथोकीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पूर्व गाविस अध्यक्ष एवं नेकपा एमालेका नेता एकबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अब म हाम्रो समारोहको विशेष।
सुरु गरौँ है। म आफ्नो नाम भन्नु होला। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपाल राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगरपालिकाको आफ्नो पद भन्नुहोला कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। हस्, धन्यवाद। प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, विभिन्न दलका राजनीतिक दलका प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, सुरक्षाकर्मीहरू, सञ्चार क्षेत्रका मित्रहरू, नागरिक समाजका अगुवाहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू, हाम्रो निर्वाचन टिमका चाहिँ कर्मचारीहरू, नगरपालिका कर्मचारीहरू, वास्तवमा निर्वाचन आयोगले मलाई त्यो निजगढ नगरपालिकाको निर्वाचन सम्पन्न गर्नको लागि महत्त्वपूर्ण चाहिँ जिम्मेवारी तोकेर दिएको थियो, जुन कार्य अहिले चाहिँ सफल भएको छ। यो सफलताको लागि सम्पूर्ण म सर्वप्रथम त म सम्पूर्ण चाहिँ राजनीतिक दलहरू, उम्मेदवारज्यूहरू, राजनीतिक दलका प्रमुखहरू, पदाधिकारीहरू र प्रतिनिधिहरूमा हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा के रहेछ भने यो राजनीति भन्ने कुरा चाहिँ हामी कर्मचारीले राजनीति बुझ्न धेरै गाह्रो हुन्छ। मेरो अनुभवमा एउटै परिवारका मान्छेहरू पनि विभिन्न चाहिँ दलको ठाउँबाट यो उम्मेदवारी भएको हुँदो रहेछ। त्यस कारणले यो राजनीति र हाम्रो कर्मचारी सर्कलको चाहिँ अवस्था अलिक फरक किसिमको रहेछ। वास्तवमा हामीले काम गर्दाखेरि हाम्रो केही चाहिँ त्यस्तो काम गर्ने दौडानमा त्यस्तो चाहिँ।